ल सम्पूर्ण साथीहरूलाई नमस्ते, नमस्ते साथीहरू, गुड इभिनिङ साथीहरू। के छ साथीहरूको हालखबर? के छ साथीहरूको हालखबर भन्नुहोस् त। साथीहरू ठिकठाक छ? ल लेख्नुहोस् त सबै साथीहरूले। ल कता कतादेखि जोइन हुँदै हुनुहुन्छ साथीहरू? ल ल लेख्नुहोस् है, सबै साथीहरूले लेख्नुहोस् है। कतादेखि जोइन हुँदै हुनुहुन्छ साथीहरू? ल परीक्षा दिनुभयो नि हिजो है साथीहरू? ल ल परीक्षा दिएर नतिजा पनि प्राप्त गरिसक्नुभयो नि? ल ठिक छ साथीहरूले, अब नतिजा केही समयमा साथीहरूले प्राप्त गर्नुहुन्छ, नगर्नु भएको भए पनि ठिकै छ साथीहरू। हामी दैनिक रूपमा प्रावि, मावि, निमावि, जो साथीहरूले शिक्षक सेवाका प्रावि, मावि, निमावि, त्यसै गरी अध्यापन अनुमति पत्र निमावि, मावि होइन, त्यसै गरी उता प्रशासनतिरको जुन तपाईँले प्रास, विद्यालय निरीक्षक, त्यसै गरी चाहिँ शिक्षा अधिकृत, त्यसै गरेर सामान्य प्रशासनतिरको होइन, तपाईँहरूले नासु, खरिदार, शाखा अधिकृतको तयारी गर्ने साथीहरूको लागि पनि जिके अत्यन्तै महत्त्वपूर्ण, जिके र अरू अरू चाहिँ 15-20वटा जिके क्वेसन, त्यसै गरी चाहिँ आइक्यूको क्वेसन होइन, त्यसै गरी अन्य विद्यार्थीहरूको लागि जो साथीहरूले चाहिँ शिक्षक सेवा तयारी गरेर बस्नु भएको छ उहाँहरूको लागि शिक्षाका क्वेसन गरेर हामी दैनिक रूपमा उपस्थित भएका छौँ। यो लाइभ सबै साथीहरूको लागि अत्यन्तै फलदायी र अत्यन्तै महत्त्वपूर्ण हुने हुनाले साथीहरूले लाइभलाई सुरुदेखि अन्तिमसम्म हेर्ने, त्यहाँ चाहिँ सोधिएका प्रश्नहरूको कमेन्ट गर्ने, आफ्नो कति आउँछ, के बिग्रिया छ भन्ने कुरा थाहा पाउने होइन गर्नुहोला। यसमा हामीले धेरैभन्दा धेरै विषयवस्तुहरू यहाँ क्वेसन 50वटा भए तापनि यहाँ झन्डै 300-400 क्वेसनको हामी डिस्कस गर्छौँ। त्यो भएर साथीहरूलाई धेरै साथीहरूलाई लाभदायक छ भन्दै सबै साथीहरूले एकचोटि लाइभलाई सेयर गर्नुहोला। हामी दैनिक रूपमा उपस्थित हुन्छौँ साथीहरू। तपाईँहरूको चाहिँ जुन परीक्षालाई मध्यनजर गरेर तपाईँहरूले चाहिँ तपाईँहरूको आशा, आकाङ्क्षा, इच्छालाई मध्यनजर गरेर हामी दैनिक रूपमा चाहिँ उपस्थित हुन्छौँ। त्यो भएर साथीहरूले लाइभलाई सेयर गर्नुहोला है। लाइभलाई सेयर गर्नुहोस् त सबै साथीहरूले। ल एकचोटि सबै साथीहरूले लाइभलाई सेयर गरौँ, त्यसपछि हामी सुरु गर्छौँ। ल सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोला, त्यसपछि हामी सुरु गर्छौँ। ल सबै साथीहरूले यति भनेको मान्नुहोस् त साथीहरू, सबै साथीहरूले है। नतिजा आउँदैछ है, अब केही समयमा पाउनुहुन्छ। ल सबै साथीहरूले लाइभलाई चाहिँ सेयर गरौँ, एक एक सेयर गरौँ आफ्नो ग्रुपमा होइन साथीहरूसँग। ल सबै साथीहरूले चाहिँ लाइभलाई सेयर गरौँ, त्यसपछि हामी फेरि उपस्थित भइहाल्छौँ। हामीले यसलाई कन्टिन्यू गर्छौँ। लाइभलाई चाहिँ सेयर गर्नुहोस् है त। सेयर गर्न कन्जुसाइ नगर्नु ल साथी हो, सेयर गर्न कन्जुसाइ नगर्नुहोस् है साथी हो। ल ओके छ, ओके छ। ल साथीहरूको उपस्थिति राम्रोसँग उपस्थित जनाउनु साथीहरू, बस्नुहोस् अन्तिमसम्म है। ल क्वेसन नम्बर वानमा जाउँ त। क्वेसन नम्बर वानमा हेर्नु साथीहरूले, ल ल हेर्नुहोस् क्वेसन नम्बर वानमा के छ। क्वेसन नम्बर वानमा हेर्नुहोस् त साथीहरू, बिग ब्याङ थ्योरी तलका मध्ये कुन विषयसँग सम्बन्धित छ भनेको छ। ल भन्नुहोस्, बिग ब्याङ थ्योरी तलका मध्ये कुन विषयसँग सम्बन्धित छ? ल भन्नुहोस् त साथीहरू, कमेन्ट गर्नुहोस् त। सूर्यको सृष्टिको उत्पत्ति होइन, सूर्यको उत्पत्ति, भौतिक शास्त्रको नियम, त्यसै गरी माथिका कुनै पनि होइन। ल लेख्नुहोस्, कमेन्ट गर्नु होला साथीहरूले है, साथीहरूले कमेन्ट गर्नु होला। ल बी भन्नुभएको छ साथीहरूले, कमेन्ट गर्दा वानको ए बी त्यसरी कमेन्ट गर्दा राम्रो है त, त्यो अनुसार साथीहरूले कमेन्ट गर्नु है त। ल ठिक छ, ओके छ। बी भन्नुभएको छ, ए भन्ने साथीहरू पनि हुनुहुन्छ, वानको ए भन्ने साथीहरू पनि हुनुहुन्छ। ल ल सङ्गीताजी, ल ठिक छ, ओके छ। ए भन्ने साथीहरू हुनुहुन्छ। ल पक्कै पनि बिग ब्याङ थ्योरी साथीहरू, यो बिग ब्याङ थ्योरी सृष्टिको अथवा ब्रह्माण्डको उत्पत्तिसँग सम्बन्धित छ है त। सृष्टिको अथवा ब्रह्माण्डको उत्पत्तिसँग सम्बन्धित छ यो, ठिक छ। यसलाई हामीले नेपालीमा महाविस्फोटको सिद्धान्त पनि भन्ने गरिन्छ। महाविस्फोट है, यसलाई हामी के भनिन्छ? महाविस्फोटको सिद्धान्त। यसलाई हामी महाविस्फोटको सिद्धान्त पनि भनेर भन्ने गरिन्छ। यसलाई यो सृष्टि अथवा ब्रह्माण्डको उत्पत्ति र विकासको है विकाससँग सम्बन्धित छ। यो 1913मा होइन बेल्जियमका, यो कहिले भन्दाखेरि 1913मा बेल्जियमका कस्मोलोजिस्ट होइन लम्तरीले प्रतिपादन गरेका, ठिक छ। कुरा बुझ्नुभयो साथीहरू? बेल्जियममा है साथीहरू, कुरा बुझ्नुभयो? 1900 कतिमा त भन्नुहोस् त? 1931मा बेल्जियमका है त, बेल्जियमका कस्मोलोजिस्ट को भन्दा लम्तरी है त, लम्तरीले है, लम्तरीले प्रतिपादन गरेको सिद्धान्त हो यो। 1931मा बेल्जियमका लम्तरीले के गरेका थिए? यसलाई प्रतिपादन गरेका थिए है त। जर्ज लम्तरी भन्छ, ठिक छ। जर्ज लम्तरीले यसलाई के गरेका थिए? जर्ज लम्तरीले यसलाई के गरे? प्रतिपादन गरे भनेर साथीहरूले बुझ्नु होला है, ठिक छ। यो ब्रह्माण्डको उत्पत्ति र सृष्टिको उत्पत्ति हैन, त्यससँग सम्बन्धित हो, ठिक छ। ल, त्यससँग सम्बन्धित छ। क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 हेर्नु, शुक्लाफाटा वन्यजन्तु आरक्षणलाई कहिले राष्ट्रिय निकुञ्जमा रूपान्तरण गरियो भनेको छ। ल भन्नु साथीहरू, शुक्लाफाटालाई कहिले चाहिँ राष्ट्रिय निकुञ्जमा रूपान्तरण गरियो होला? ल भन्नुहोस् त, विक्रमसम्म 2071, विक्रमसम्म 2072, 2073, 2074। ल भन्नुहोस्, ल भन्नुहोस् त, शुक्लाफाटा वन्यजन्तु आरक्षणलाई कहिले राष्ट्रिय निकुञ्जमा रूपान्तरण गरियो भनेको छ? 2071 हो कि 2072 हो कि 2073 हो कि 2074 हो? कमेन्टमा लेख्नुहोस् त साथीहरू, सबै साथीहरूले लेख्नुहोस् त साथीहरू। टुको डी भन्नुभएको छ, सी भन्नुभएको छ साथीहरूले होइन। ल कमेन्ट गर्नुहोस् है साथीहरू। शुक्लाफाटा वन्यजन्तु आरक्षणलाई कहिले राष्ट्रिय निकुञ्जमा रूपान्तरण गरियो भनेको छ। ल सी भन्ने साथीहरू हुनुहुन्छ, 2 नम्बरको सी ठिकै छ। शुक्लाफाटा वन्यजन्तु आरक्षणलाई कहिले त भन्दा 2073 सालमा है त। 2073 सालमा के गरियो त? राष्ट्रिय निकुञ्जमा रूपान्तरण गरिएको थियो है। अब हाल नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज छन् भन्यो भने हाल नेपालमा 13वटा राष्ट्रिय निकुञ्ज रहेका छन्, राष्ट्रिय निकुञ्ज रहेका छन्। साथीहरूले यो कुरा बुझ्नु होला, हाल नेपालमा 13वटा राष्ट्रिय निकुञ्ज छन् हैन। यो शुक्लाफाटा कञ्चनपुरमा पर्छ है। शुक्लाफाटा कहाँ पर्छ भन्नुभएको छ? यो भनेको कञ्चनपुरमा, ठिक छ। यो शुक्लाफाटा कञ्चनपुर, ठिक छ, कञ्चनपुरमा। ल कञ्चनपुरमा पर्छ र यसको क्षेत्रफल 305 वर्ग मिटर रहेको छ, वर्ग किलोमिटर, ठिक छ, 305 वर्ग किलोमिटर। शुक्लाफाटा कञ्चनपुरमा पर्छ, 305 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ। हाल नेपालमा 13वटा राष्ट्रिय निकुञ्जहरू छन् है त। 13वटा राष्ट्रिय निकुञ्जमध्ये नेपालको पहिलो कुन हो भन्यो भने चितवन। कहिले स्थापना भएको भन्दा पहिलो चितवन हो, पहिलो चितवन हो साथी हो। कहिले स्थापना भयो भन्दा 2030 सालमा चितवन राष्ट्रिय निकुञ्जको स्थापना भयो। नेपालको पहिलो कुन हो त भन्दाखेरि चितवन राष्ट्रिय निकुञ्ज, ठिक छ। ल चितवन राष्ट्रिय निकुञ्ज। ल अन्तिम कुन हो ल भन्नुहोस् त, अन्तिम कुन हो साथीहरू ल भन्नुहोस्। हो अन्तिम छायानाथ राष्ट्रिय निकुञ्ज 2082 साल असोज 13 मा है त, ठिक छ। छायानाथ अन्तिम भनेको अन्तिम अथवा कान्छो भन्यो भने छायानाथ राष्ट्रिय निकुञ्ज 2082 सालमा है। यसलाई राष्ट्रिय निकुञ्जमा कहिले परिणत गर्यो भन्यो भने 2082 साल असोजको 13, 6 महिना 13, तर मन्त्री परिषदको निर्णय चाहिँ 5 महिना 13 है। यो यसलाई 6 महिना 13 मा परिणत गरियो भने मन्त्री परिषदको निर्णय कहिले हो त? मन्त्री परिषदको निर्णय चाहिँ कहिले भन्दा 2082 साल 5 महिना 13 को निर्णय हो। मन्त्री परिषदको निर्णय चाहिँ 2082 5 महिना 13 को हो। यो कुरा जान्नु होला। छायानाथ भनेको सबैभन्दा कान्छो तथा अन्तिम हो, रारा होइन है। छायानाथ चाहिँ कान्छो तथा अन्तिम हो। ल अफ्रिकाको सर्वोच्च शिखर कुन हो भनेको छ? ल भन्नुहोस्, अफ्रिकाको सर्वोच्च शिखर कुन हो भनेको छ? सगरमाथा, माउन्ट किलिमन्जरो होइन, एल्ब्रुज अनि डेनाली मेकेल्ने। ल भन्नुहोस् त साथीहरू कुन हो? सबै साथीहरूले कमेन्ट गर्नु होला। टिकाराम सर भाद्र 13 मा मन्त्री परिषदको निर्णय, असोज 13 मा चाहिँ त्यसलाई परिणत है त।
ल ओके छ। अफ्रिकाको सर्वोच्च शिखर कुन हो भनेको छ। अफ्रिकाको सर्वोच्च शिखर माउन्ट किलिमन्जारो है त। तपाईँहरूले ठिक भन्नुभएको छ, बी भन्नुभएको छ, थ्रीको बी भन्ने साथीहरू हुनुहुन्छ होइन, एल्ब्रुज भन्ने साथीहरू पनि हुनुहुन्छ। ल अब यो सगरमाथा चाहिँ कहाँको सर्वोच्च शिखर हो ल भन्नु। सगरमाथा भनेको एसियाको, ठिक छ, यो एसियाको साथीहरू, एसियाको सर्वोच्च शिखर कुन हो त भन्दाखेरि सगरमाथा हो है। एसियाको माउन्ट किलिमन्जारो भनेको अफ्रिकाको होइन। त्यसै गरी एल्ब्रुज भनेको युरोपको है साथीहरू, यो एल्ब्रुज भनेको युरोपको हो, यो युरोपको हो साथीहरू, युरोपको सर्वोच्च शिखर एल्ब्रुज हो भने डेनाली होइन, डेनाली मेकिल्ने भनेको छ, त्यो भनेको उत्तर अमेरिकाको, ठिक छ। यो कहाँको हो त भन्दा उत्तर अमेरिका, उत्तर अमेरिकाको, उत्तर अमेरिका, उत्तर अमेरिकाको सर्वोच्च शिखर कुन हो भन्यो भने डेनाली मेकिल्ने भनेर भन्नु होला। ल तकलामाकन मरुभूमि कुन देशमा पर्छ भनेको छ। अब देश भनेको छ, अब यहाँ सबै महादेश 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 आयो, कुनै पनि होइन भनेको छ। भनेपछि देश भनेको भएर कुनमा पर्छ? चिनमा पर्छ। साथीहरूले मिलाउनु भएको छ यो है। ल भन्नुहोस् त, तकलामाकन मरुभूमि कुन देशमा पर्छ भनेको छ। यहाँ महादेशको कुरो आयो, अनि त्यहाँ देश भनेको एउटा मात्रै छ होइन, राष्ट्र भनेको एउटा मात्रै छ त्यहाँ, त्यो भएर चिनमा पर्छ है त। ल ल अफ्रिकामा के पर्छ? अफ्रिकामा के पर्छ र साथीहरू ल भन्नुहोस् त, अफ्रिकामा कुन चाहिँ मरुभूमि पर्छ? अफ्रिका महादेशमा सहारा मरुभूमि पर्छ, सहारा, सहारा मरुभूमि है त। अफ्रिकामा सहारा मरुभूमि पर्छ, ठिक छ, संसारको सबैभन्दा ठुलो है। ल अनि अब युरोपमा मरुभूमि नभएको है त, मरुभूमि नभएको, मरुभूमि नभएको, यसमा कुनै पनि मरुभूमि छैन। अनि चिनमा भइहाल्यो यो तकलामाकन है। विश्व मानचित्रणमा नेपालको नक्सासँग मिल्दोजुल्दो नक्सा भएको मुलुक कुन हो भन्यो? पेरु, क्यानाडा, स्विजरल्यान्ड, पोर्चुगल। ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्, 5 नम्बरको कमेन्ट गर्नुहोस्। विश्व मानचित्रमा नेपालको नक्सासँग मिल्दोजुल्दो नक्सा भएको मुलुक कुन हो भनेको छ। 5 नम्बरमा साथीहरूले कमेन्ट गर्नुहोस् त, कुन हो नेपालसँग मिल्दोजुल्दो भएको नक्सा कुन राष्ट्रको ल भन्नुहोस्? पेरुको, क्यानाडाको, स्विजरल्यान्डको, पोर्चुगलको। ल लेख्नुहोस् त साथीहरू, सबै साथीहरूले लेख्नुहोस् त कुनको हो। डी मात्र लेखेर भएन है साथीहरू, 5 नम्बरको कति भन्ने कमेन्ट गर्नु होला, त्यसरी गर्नुहोस् है। कमेन्ट गर्दाखेरि 5 को कति, 6 को कति त्यो लेख्नु होला क्या। ल ओके, विश्व मानचित्रमा नेपालको नक्सासँग मिल्दोजुल्दो भनेको पोर्चुगलको है साथीहरू, पोर्चुगलको। साथीहरूले सी भन्नुभएको छ, स्विजरल्यान्ड भन्नुभएको छ, होइन, पोर्चुगलको। र नेपालको नक्सासँग मिल्दोजुल्दो जिल्ला, नेपालको जिल्ला कुन हो ल भन्नुहोस् त, कुन जिल्लाको चाहिँ नक्सा चाहिँ नेपालको नक्सासँग मिल्छ ल लेख्नुहोस्। हो पोर्चुगल। कुन जिल्लाको चाहिँ नक्सा नेपालको नक्सासँग मिल्छ ल भन्नुहोस् साथीहरूले, सबै लेख्नुहोस् त। ल ओके, जिल्ला भनेको बागलुङ है, बागलुङ जिल्ला, बागलुङ जिल्लाको नक्सा, बागलुङ जिल्लाको नक्सा केसँग मिल्छ साथीहरू? नेपालको नक्सासँग मिल्दोजुल्दो हुन्छ। काठमाडौँ उपत्यकाको पूर्वमा पर्ने भन्ज्याङहरू कुन कुन हुन् भनेको छ है त। अब काठमाडौँ उपत्यकामा पर्ने भन्ज्याङ भनेको ल भन्नुहोस् त, बाँड पाँचमाने काठमाडौँ, पाटी काठमाडौँ, साँगा भक्तपुर, चन्द्रगिरी खरी काठमाडौँ। ल भन्नुहोस् कुन हो पूर्वमा पर्ने भन्ज्याङहरू कुन कुन हुन् ल लेख्नुहोस् साथीहरूले। ल साथीहरूले लेख्नुहोस् है, कमेन्ट गर्नु होला। काठमाडौँ उपत्यकाका पूर्वमा पर्ने भन्ज्याङहरू कुन कुन हुन् भनेको छ। बाँड पाँचमाने हो कि, बाँड पाँचमाने काठमाडौँ हो कि, पाटी काठमाडौँ हो कि, साँगा भक्तपुर हो कि, चन्द्रगिरी खरी काठमाडौँ हो? ल लेख्नुहोस् साथीहरू, सबै साथीहरूले लेख्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथीहरू, कमेन्ट गर्नु होला है साथीहरू, कमेन्ट गर्नु होला। र ढिलो जोइन भएका साथीहरूले लाइभलाई सेयर पनि गर्नु होला। तपाईँहरूलाई अत्यन्तै महत्त्वपूर्ण दैनिक रूपमा डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन लिएर उपस्थित भएको छु साथी हो, यसलाई मिस नगर्नु होला।
कोही साथीहरूले पनि यसलाई मिस नगर्नु है। ल ओके, काठमाडौँ उपत्यकामा चारवटा भन्ज्याङहरू छन् साथीहरू, पूर्व पश्चिम उत्तर दक्षिण हैन, ठिक छ। अब यहाँ हेर्नुहोस्, पूर्वमा पर्ने यसलाई हामी सावा पाँच भनेर सम्झिन्छौँ। काठमाडौँ उपत्यकाका भन्ज्याङहरू सावा पाँच भनेर याद गर्छौँ है। सावा पाँच भनेको साबाट साँगा भन्ज्याङ है त, बाबाट बाण भन्ज्याङ, पाबाट पाटी भन्ज्याङ र चबाट चन्द्रगिरी खरी भन्ज्याङ भनेर हामीले यसलाई पढ्छौँ। यसलाई यसरी याद गर्नु होला है त, ठिक छ। सावा पाँच है त। अनि काठमाडौँको पूर्वमा पर्ने है त, अब यो बाण पाँच माने काठमाडौँको कुनमा पर्छ? बाण पाँच माने भनेको पश्चिममा, पूर्वमा भनेको साँगा है। यो साँगा पूर्वमा, यो पूर्वमा पर्छ साथी, यो साँगा, ठिक छ। अनि यो पश्चिममा पर्छ, काठमाडौँको पश्चिममा पर्ने भनेको बाण पाँच माने हो, ठिक छ। पाटी भनेको उत्तरमा पर्छ, यो काठमाडौँको यो उत्तरमा पर्ने भनेको पाटी हो र दक्षिणमा पर्ने भनेको चन्द्रगिरी हो। यो साथीहरूले जान्नुहोला, साबा पाँच भनेर याद गर्नुहोला हैन। चारवटा छन् साबा पाँच है त, यो भन्ज्याङहरू सम्झिनु होला। ल 7 नम्बरमा दिएका मध्ये दाङ जिल्लामा कुन ताल पर्छ भनेको छ। ल लेख्नुहोस्, दाङमा पर्ने ताल, दाङमा पर्ने ताल। ल भन्नुहोस् त, दाङ जिल्लामा कुन ताल पर्छ भनेको छ? 20 हजारी हो कि बाह्र कुने हो कि बुलबुले हो कि नन्दबाउजू हो? ल लेख्नुहोस्, कमेन्ट गर्नुहोला, सबै साथीहरूले कमेन्ट गर्नुहोला है। 7 नम्बरको कमेन्ट गर्नुहोस् त साथीहरू। 7 को बी भन्नुभएको छ, 7 को बी भन्ने साथीहरू हुनुहुन्छ, 7 को बी भन्नुभएको छ। दिएका मध्ये दाङ जिल्लामा पर्ने भनेको बाह्र कुने, तपाईँहरूले भनेको एकदम ठिक छ है, बाह्र कुने नै हो। अब यो 20 हजारी कहाँ पर्छ भन्दा चितवनमा है त, चितवनमा पर्छ है 20 हजारी कसरा। अनि यो नन्द भाउजू पनि चितवनमा पर्छ है साथीहरू। नन्द भाउजू कहाँ पर्छ भन्दा चितवनमा पर्छ भने बुलबुले ताल भनेको कहाँ पर्छ? सुर्खेतमा पर्छ। यो साथीहरूले बुझ्नु होला, यो साथीहरूले बुझ्नु होला है त। कसरा गडुवा ताल है त, गडुवा ताल पनि हो यहाँ, गडुवा ताल है, गडुवा ताल, गडुवा ताल पनि पर्छ भने बाह्र कुनेमा के पर्छ त अर्को भनेको किचकनी दह र भोटे दह। यसमा किचकनी बाह्र कुने भनेको जस्तो यो दाङ जिल्लामा के पर्छ त? किचकनी दह, भोटे दह, भोटे दह यो दाङ जिल्लामा पर्छ। यो साथीहरूले जान्नु होला, जान्नु भएकै छ। विक्रमसम्म 2006 साल साउन 11 गते हलो क्रान्तिको सुरुवात कुन जिल्लाबाट भएको हो? ल भन्नुहोस्। हलो क्रान्ति, यो हलो क्रान्ति 2006 साल साउन 11 गतेबाट सुरु भएको हो साथीहरू होइन। यसको सुरुवात भएको बझाङ, दाङ, डडेलधुरा, लमजुङ। ल लेख्नुहोस् त साथीहरू, कुन जिल्लाबाट हलो क्रान्ति सुरु भएको? अत्यन्तै राम्रो क्वेसन छ। ल हलो क्रान्ति छिटछिटो लेख्नुहोस् है। 8 को डी भन्नुभएको छ करिश्मा पाण्डेजीले, त्यसै गरी रुद्र प्रसाद सरले पनि 8 को डी भन्नुभएको छ, बसन्ती साईजीले 8 को डी भन्नुभएको छ, 8 को ए भन्दै हुनुहुन्छ मुकेशजीले, सरिताजीले 8 को ए भन्दै हुनुहुन्छ, विमल अधिकारी सरले 8 को डी भन्दै हुनुहुन्छ। ल हेर्नुहोस् है साथीहरू, हलो क्रान्ति लमजुङबाट भएको है। अब यो हलो क्रान्ति 2006 साल साउनको 11 गतेबाट लमजुङ जिल्लाबाट सुरु भएको हो। यो क्रान्तिको उद्देश्य के थियो त भन्दाखेरि जुन ब्राह्मण जातिहरूले होइन जातीय विभेद, ब्राह्मण जातिको जुन जातीय विभेद थियो अथवा उनीहरूले हलो जोत्न हुन्न भन्ने एउटा चाहिँ आह्वान थियो, भनाइ थियो होइन, हो त्यसको चाहिँ अन्त्य गर्नका लागि जातीय विभेद विरुद्ध है त। कुरा बुझ्नुभयो? यो लमजुङको दुरा डाँडा, दुरा डाँडाबाट है त। के को लागि यो भन्दाखेरि जातीय विरुद्ध है त, जातीय विभेद विरुद्धको है, जातीय विभेद विरुद्धमा यो के भएको थियो साथीहरू? हलो क्रान्ति भएको थियो। ल 9 नम्बरमा हेर्नुहोस्, पुटपुटे नाच कुन जातिमा प्रख्यात नाच हो? तामाङ, गुरुङ, राई, लिम्बू। अत्यन्तै तपाईँहरूको लागि अत्यन्तै महत्त्वपूर्ण प्रश्न लिएर आएको छु साथीहरू दैनिक रूपमा हैन। त्यो साथीहरूले बुझेर दैनिक रूपमा उपस्थित हुने, लाइभलाई सेयर गर्ने गर्नुहोस् है साथी हो। यति महत्त्वपूर्ण प्रश्न लिएर आएको छु, हेर्नुहोस् त। तपाईँहरूले यो फिडब्याक छुटाउनु भयो भने गाह्रो हुन्छ धेरै। तपाईँहरू फिडब्याक कुनै हालतमा नछुटाउनु होला, अत्यन्तै महत्त्वपूर्ण। हेर्नुहोस् त, तपाईँलाई एउटा सेटै प्र्याक्टिस हुन्छ, त्यो सेटमा भएका सम्भावित प्रश्नहरू सबै गराउँछु मैले। ल हेर्नुहोस्, ल भन्नुहोस्, पुटपुटे नाच कुन जातिमा प्रख्यात छ? ल भन्नुहोस्, लेख्नुहोस्। 9को बी भन्दै हुनुहुन्छ, गुरुङ भन्नुभएको छ होइन? ललिताजीले 9को बी भन्नुभएको छ, बस परमेश्वरजीले बी भन्नुभएको छ, विष्टजीले बी भन्नुभएको छ। ल ओके, पुटपुटे नाच कुन जातिमा प्रख्यात नाच हो भनेको छ। पुटपुटे नाच है, पुटपुटे नाच गुरुङ जातिकै हो है त। यो गुरुङ जातिमा प्रख्यात नाच चाहिँ पुटपुटे नाच हो। त्यसो भए तामाङमा के हो त भन्दा तामाङ सेलो होइन, तामाङ सेलो नाच, सेलो नाच, डम्फु नाच, डम्फु नाच तामाङमा हो, ठिक छ, तामाङमा। राईमा कुनमा हो राई? ल भन्नुहोस्, राई भनेको चण्डी नाच, यो चण्डी नाच है, चण्डी नाच केमा छ भन्दा राईमा। यसलाई साकेला नाच, चण्डी नाच, साकेला नाच है, साकेला नाच, साकेला नाच प्रख्यात छ भने लिम्बूमा के छ? धान नाच होइन, लिम्बूमा के छ त भन्दा धान नाच, केलाङ नाच, पालम नाच, यिनी नाचहरू प्रख्यात छन् है। केलाम अनि पालम, पालम नाच यिनीहरू केमा छन् त भन्दा लिम्बूमा होइन, लिम्बू जातिमा प्रख्यात नाच छन् है त। यो कुरा बुझ्नु होला, पुटपुटे नाच गुरुङ है त। ल ल ठिक छ, धेरैभन्दा धेरै साथीहरूले मिलाउनु भएको छ है। यहाँ थुप्रै साथीहरूले कमेन्ट गर्नुभएको छ, त्यो भएर मैले कमेन्ट पढ्न पाएको छैन साथी हो, हेर्न चाहिँ हेरेको छु। ल ल माइन्ड नगर्नु। अब हेर्नुहोस्, गुरुङ के अरे गुरु पूर्णिमा कहिले मनाइन्छ? ल लेख्नुहोस्, गुरु पूर्णिमा कहिले मनाइन्छ? वैशाख शुक्ल, यो आएको क्वेसन हो है साथीहरू, यो जाँचमा सोधेका क्वेसनहरू मैले धेरै राखेको छु, विचार गर्नु होला। परीक्षामा सोधेका यिनी प्रत्येक क्वेसनहरू योभन्दा माथिको त्योभन्दा माथिको सबै परीक्षामा सोधेका क्वेसनहरू हुन्, ठिक छ। उता खरदारतिर, नासुतिर, शिक्षक सेवातिर, बिनीतिर, प्रासतिर सोधेका क्वेसनहरू हुन् साथीहरू, सबै क्वेसनहरू ध्यान दिनु होला। ल सबै साथीले लाइभलाई सेयर गर्नुहोस्, अति महत्त्वपूर्ण विषयवस्तु छ, लाइभलाई छोडेर नजानु होला। गुरु पूर्णिमा कहिले? वैशाख, असार, कार्तिक, चैत। ल भन्नु 10को। ल 10को बी भन्नुभएको छ गुरु पूर्णिमा। ल ठिक छ, गुरु पूर्णिमा साथीहरू कहिले मनाइन्छ भनेको छ, यो असार शुक्लमै हो, यो जाँचमा आएको क्वेसन पनि है। गुरु पूर्णिमा असार शुक्लमा भने वैशाखमा के हो त भन्दा अक्षय तृतीया है त। वैशाख शुक्लमा के मनाइन्छ भन्दा अक्षय तृतीया, तृतीया। त्यसै गरी कार्तिक शुक्लमा के मनाइन्छ ल भन्नुहोस् त? हरिबोधनी एकादशी है। यो कार्तिक शुक्लमा हरिबोधनी एकादशी है त, एकादशी मनाइन्छ कार्तिकमा भने चैत्र शुक्लमा के मनाइन्छ भन्नुहोस् त साथी हो? चैतमा रामनवमी, रामनवमी चैत्र शुक्लमा, चैत्र शुक्ल पक्षमा रामनवमी मनाइन्छ। रामनवमी भनेर सम्झिनु होला, इम्पोर्टेन्ट छ है, परीक्षामा सोधेको, परीक्षामा सोधेको साथीहरू। ल अब हेर्नुहोस् 11मा हेर्नुहोस्, तलका दुई समूहबीच जोडा मिलाउनुहोस् भनेको छ। समूह 1 र समूह 2 छ। घण्टाघर, सैनिक अस्पताल, विराटनगर जुट मिल, गोरखापत्रको प्रकाशन को कसले गरेका थिए भन्ने कुरा छ। ल कमेन्ट गर्नुहोस् त, अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू छ साथीहरूले, एकचोटि कमेन्ट पनि गर्नुहोस्, लाइभलाई सेयर पनि गर्नुहोस् त साथी हो। जो जो साथीहरू भर्खरै आउनुभएको छ लाइभलाई सेयर गर्नुहोस् त। हरि सर एकदमै एकदमै ठिकै भन्नुभएको हो सरले। अब यो सबैको आन्सर पढ्दाखेरि ल साथीहरूले लाइभलाई सेयर गरौँ।
तपाईहरुलाई निशुल्क रूपमा गुरु मन्त्रले यो प्लेटफर्म प्रदान गरेको छ साथी हो। त्यो भएर गुरु मन्त्रको पेजलाई फलो गर्ने, परीक्षा दिने, उपस्थिति जनाउने पनि गर्नुहोस्। त्यसै गरी तपाईलाई यहाँ सहजीकरण गर्ने गुरुको पनि पेज फलो गर्नुहोस्। तपाईका लागि विशेष त्यहाँ यसका डिटेल कुराहरू मैले त्यहाँ पेजमा पनि राख्दै हुन्छु साथीहरू। मैले हिजो पनि राख्दै थिएँ, आज पनि राखेको छु। धेरै कुराहरू यसका चाहिँ डिटेल कुराहरू तपाईलाई पेजमा पनि राखेको छु। त्यो भएर साथीहरूले सेयर गर्नु होला है त। त्यसलाई चाहिँ सेयर गर्ने र फलो गर्ने गर्नु होला है। पेजमा गएर पनि हेर्न सक्नुहुन्छ। ल सबै साथीहरूले लाइभलाई सेयर गरौँ त साथीहरू, अनि पेजलाई पनि फलो गरौँ है त। ल ठिक छ। ल हेर्नुहोस्, तलका दुई समूहमध्ये जोडा मिलाउनुहोस् भनेको छ। यो पनि जाँचमा सोधिसकेको क्वेसन हो साथीहरू। ल भन्नुहोस् त साथी हो, जोडा मिलाउनुहोस्। ल कति हो आन्सर? ल भन्नुहोस्। घण्टाघर, घण्टाघर, सैनिक अस्पताल, विराटनगर जुट मिल अनि गोरखापत्र प्रकाशन भनेको छ। ल भन्नुहोस् न साथी हो, कुन आन्सर? ल सिसी भनेर भएन है साथी हो। ल अब गोरखापत्रको हैन, गोरखापत्रको प्रकाशन। अब हामी डीबाट जाउँ। ल हेर्नुहोस्, डीबाट जानु होला। गोरखापत्रको प्रकाशन देव शमशेर हैन, ठिक छ। अब यो जुद्ध, यो के अरे विराटनगर जुट मिल कसले हो? जुद्ध शमशेर। ल हेर्नुहोस् कहाँ छ? ल भन्नुहोस्, डीको 3 र सीको 4 है त। डीको 3 सीको 4। ल भन्नुहोस् त, घण्टाघर कसले हो? वीर शमशेरले। सैनिक अस्पताल कसले हो? ल भन्नुहोस्, चन्द्र शमशेरले है त। त्यो भएर के भयो आन्सर? ल भन्नुहोस् त साथीहरू, घण्टाघर वीर शमशेरले, ए को 2, ए को 2, ए को 2 यहाँ छ, यहाँ पनि छ। अनि बी को सैनिक अस्पताल चन्द्र शमशेर, बी को 1, बी को 1 यहाँ छ, यो हुने कुरै भएन। ए को 2 यो भएन, ए को 4 यो भएन, बी आन्सर है त। साथीहरूले सी भन्नुभएको छ, बी है त आन्सर। आन्सर बी हो साथीहरू, आन्सर बी है। तपाईँहरूले सी भन्नुभएको छ धेरै साथीहरूले, बी हो आन्सर। ल ISO 5001 केसँग सम्बन्धित छ भनेको छ? वातावरण प्रदूषण, वायु प्रदूषण, वस्तु तथा सेवाको गुणस्तर, ऊर्जा व्यवस्थापन। ल भन्नुहोस् त साथीहरू, केसँग सम्बन्धित छ? सबै साथीहरूले भन्नुहोला। ISO 5001। ल यो ISO 5001 ऊर्जा व्यवस्थापनसँग सम्बन्धित छ। साथीहरूले डी भन्नुभएको छ, डी भन्ने साथीहरू पनि हुनुहुन्छ, बी भन्ने साथीहरू पनि हुनुहुन्छ। यसको आन्सर डी है, ऊर्जा व्यवस्थापनसँग सम्बन्धित छ। ल महेन्द्र राजमार्गको नारायणघाट बुटोल खण्ड बेलायत सरकारको सहयोगमा निर्माण भएको हो भने ढल्केबार पथलैया खण्ड कसको चाहिँ सहयोगमा बनेको हो भनेको छ? भारत सरकार, चीन सरकार, एसियाली विकास ब्याङ्क, बेलायतको सहयोगमा। ल लेख्नुहोस्। कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। 13 को कति हो? कमेन्ट गर्नुहोस्। ल एसियाली ब्याङ्कको सहयोगमा है त साथीहरू। C number. संयुक्त राष्ट्रसङ्घले कुन वर्षलाई जैविक विविधता वर्ष मनायो? कुनलाई चाहिँ जैविक विविधता वर्ष मनाएको भन्नुहोस् त? 2008लाई, 2010लाई, 2012लाई, 2014लाई। संयुक्त राष्ट्रसङ्घले युएनओले कहिले चाहिँ जुन जैविक विविधता वर्ष भनेर कुन वर्षलाई मनाएको थियो? लेख्नुहोस् कमेन्टमा, कुन वर्ष? ल 2010 है त। 2010लाई कहिले हो साथीहरू? 2010लाई, सन् 2010लाई, ठिक छ। सन् 2010लाई जैविक विविधता वर्ष मनाएको थियो।
ल, दिएको मध्ये जैविक विविधताको ह्रासको कारण कुन होइन भनेको छ। ह्रासको कारण कुन होइन भनेको छ। जनसङ्ख्या वृद्धि र गरिबी, वन सम्पदाको अत्याधिक उपयोग, रासायनिक मल कीटनाशक औषधिको प्रयोग र वातावरण संरक्षणका प्रयासहरू। जैविक विविधताको ह्रास चाहिँ कुन होइन भनेको छ। ह्रासको कारण कुन चाहिँ होइन त तलका मध्ये भनेको छ। ल भन्नुहोस्। जैविक विविधताको ह्रासको कारण, ल ठिक छ, डी भन्नुभएको छ। डी वातावरण संरक्षणका प्रयास, प्रयास गरेपछि त कसरी चाहिँ ह्रास हुन्छ र होइन? कुन होइन भनेको छ, वातावरण संरक्षणका प्रयास। ल, प्रथम ब्रिटिस दूतको रूपमा नेपाल आएका व्यक्ति को हुन् भनेको छ। Captain Kinloch, Kirkpatrick, captain Knox, त्यसै गरी माथिको कुनै पनि होइन। ल लेख्नुहोस्। ल सी नम्बर भन्नुभएको छ साथीहरूले, क्याप्टेन नक्स। संयुक्त राष्ट्रसङ्घ र नेपालको सन्दर्भमा तलका दुई समूहमा जोडा मिलाउनुहोस् भन्यो। ल हेर्नुहोस्, संयुक्त राष्ट्रसङ्घ र नेपालको सम्बन्धमा तलका मध्ये दुई समूहबीच जोडा मिलाउनुहोस्। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य भएको कहिले हो? साधारण सभाको उपाध्यक्ष भएको कहिले हो? प्रथम पटक सुरक्षा परिषदको अस्थायी सदस्य भएको कहिले हो? ल लेख्नुहोस् त साथीहरू, ल लेख्नुहोस्, ल कमेन्ट गर्नुहोला। 17 नम्बरको कमेन्ट गर्नुहोस्। नेपाल संयुक्त राष्ट्र, नेपाल युएनओको सदस्य कहिले भयो? साधारण सभाको चाहिँ उपाध्यक्ष कहिले भयो र प्रथम पटक सुरक्षा परिषदको अस्थायी सदस्य कहिले भएको थियो? सबै साथीले कमेन्ट गर्नुहोला, कमेन्ट गर्नुहोला साथीहरू, सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोला। सिडी मात्र नलेख्नु ल साथी हो, तपाईँले कति नम्बर हो, 17 नम्बरको कति भन्ने कुरा लेख्नु होला है त। 17 नम्बरको कति भन्ने कुरा लेख्नु होला। ल ल ठिक छ, ए भन्दै हुनुहुन्छ, हेरौँ है त। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य कहिले? 1955, 1955मा है त, यो डिसेम्बरमा। साधारण सभाको उपाध्यक्ष भएको कहिले? 1958मा। त्यसो भए प्रथम पटक सुरक्षा परिषदको अस्थायी सदस्य भनेको 69 र 70मा है। 69 र 70 भनेपछि कुन भयो त? ए नै भयो है। ए को 2, बी को 3। ल ए भन्ने साथीहरूको मिलेको छ, ए भन्ने साथीहरूको मिलेको छ। ल चेस खेलको सुरुवात भारतबाट भएको हो भने गल्फको सुरुवात गर्ने देश कुन हो? ल हेर्नु, यो पनि जाँचमा सोधेको क्वेसन हो साथी हो। चेस खेलको सुरुवात चाहिँ भारतबाट भएको हो भने गल्फको सुरुवात गर्ने देश कुन हो? ल लेख्नुहोस् त, स्विडेन, स्कटल्यान्ड, स्पेन, इजरायल। ल कमेन्ट गर्नु होला, 18 नम्बरको कमेन्ट गर्नु सबै साथीहरूले। ल अब यो कुन देशले कुन खेल सञ्चालन गरेका थिए भनेर मैले पेजमा राखेको छु साथीहरूले, यहाँ मैले कमेन्टमा पनि राखिदिएको छु पेजको लिङ्क, त्यहाँ गएर फलो गरेर त्यसलाई चाहिँ हेर्नु होला है, त्यहाँ हेर्नु होला साथीहरूले। ल त्यो कमेन्ट बक्समा गएर साथीहरूले पछि हेर्नु हुँदा त्यसलाई चाहिँ फलो गर्नु होला है त। ल चेस खेलको सुरुवात, ल भन्नुहोस् त। आरती कार्केजी, साउदजीले ठिकै भन्नुभएको छ भन्नलाई। ल 18को लेख्नुहोस् त, 18को लेख्नुहोस् त। स्पेन भन्दै हुनुहुन्छ हाम्रो आरतीजीले, त्यसै गरी निरञ्जन यादव सरले बी भन्दै हुनुहुन्छ, दिव्या बस्यालजीले स्पेन भन्दै हुनुहुन्छ। अरू साथीहरूले पनि लेख्नुहोस् है, लेख्नुहोस् छिटो। नेपाली सनोज यादवजीले ए भन्नुभएको छ, सबिनाजीले सी भन्नुभयो, दुर्गा बोहराजीले सी भन्नुभयो, उर्मिलाजीले ए भन्नुभयो। चेस खेलको सुरुवात, ल लेख्नुहोस्। 18को सी भन्दै हुनुहुन्छ।
ल स्कटल्यान्ड है साथीहरू। ल अब स्विडेनबाट के भएको थियो भन्दा स्विमिङ है त, स्विडेनमा स्विमिङ है, स्विडेनबाट के भएको थियो साथीहरू? स्विमिङको सुरुवात भएको थियो है। स्पेनबाट धनुष बाण है त, स्पेनबाट धनुष बाण, धनुष बाणको सुरुवात स्पेनबाट हो भने इजरायलबाट के भएको साथीहरू भन्नुहोस् त? यो भनेको माटकोट है, यो प्रतिस्पर्धी होइन, यो सहभागितात्मक हो है त, यो जान्नु होला। ओलम्पिक खेलकुदमा नेपालको पहिलो सहभागिता कहिलेदेखि भएको पाइन्छ? 1996को बर्लिन ओलम्पिकदेखि, 1956देखि, 1964देखि, 1988देखि। ल लेख्नुहोस् त साथीहरू, यो पनि जाँचमा सोधेको क्वेसन हो। ओलम्पिक खेलकुदमा नेपालको सहभागिता कहिले? ल भन्नुहोस्, ल भन्नुहोस् कहिले हो? ओलम्पिकमा नेपालको सहभागिता 19को बी भन्नुभएको छ अखिलजीले, ललिताजीले बी भन्नुभएको छ, सी भन्दै हुनुहुन्छ दीपक सरले। ए ल खेमजीले सी भन्नुभएको छ। ल हेर्नुहोस् त, यसको ओलम्पिक खेलकुदको सुरुवात है त, ठिक छ, यो भनेको 1964मा, ठिक छ, 1964मा जापानको टोकियो ओलम्पिकदेखि सुरु भएको है। 1964 साथीहरू, 1964मा टोकियो ओलम्पिकदेखि नेपालले सहभागिता जनाउन लागेको हो। अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ भनेको छ, ल भन्नुहोस्, अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? ल 20 नम्बरको नबिगार्नुहोस् है साथीहरू, 20 नम्बरको नबिगार्नु होला। अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? जनवरी 26, फेब्रुअरी 2, मार्च 22, अप्रिल 7। ल लेख्नुहोस् त कमेन्टमा साथीहरू, सबै साथीहरूले। अन्तर्राष्ट्रिय भन्सार 19को 20को लेख्नुहोस्, 20को है। 20को ए भन्दै हुनुहुन्छ, 20को बी भन्दै हुनुहुन्छ। ल हो, गौतम शिशिरजीले आज भन्दै हुनुहुन्छ, दिपेश सरले ए भन्दै हुनुहुन्छ हैन, धामी एसडीजीले ए भन्दै हुनु, बी भन्दै हुनुहुन्छ, सापकोटाजीले बी भन्दै हुनुहुन्छ। ल ल, अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? आजैको डेटमा है त साथीहरू, जनवरी 26मै हो। तपाईँहरूले भनेको ठिक छ, जनवरी 26मै हो भने फेब्रुअरी 2मा के मनाइन्छ भन्दा सिमसार दिवस है त, सिमसार दिवस फेब्रुअरी 2मा हो। मार्च 22मा के दिवस? मार्चमा पानी, विश्व पानी दिवस है त, ठिक छ, विश्व पानी दिवस, विश्व पानी दिवस मनाइन्छ भने यसमा अप्रिल 7मा विश्व स्वास्थ्य दिवस है त, विश्व स्वास्थ्य दिवस कहिले मनाइन्छ भन्यो भने अप्रिलमा मनाइन्छ। यो कुरा लेख्नु होला। 21मा जानुहोस् सबै साथीहरू, 21मा जानुहोस् त। राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना कुन मितिमा भएको हो? ल भन्नुहोस्, राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना कुन मितिमा भयो? 2024 जेठ 29, 2024 वैशाख 29, 25 वैशाख 29, 25 जेठ 29। ल लेख्नुहोस् त, राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना कुन मितिमा भएको लेख्नुहोस्, कमेन्ट गर्नु सबै साथीहरूले। 21को कमेन्ट गर्नुहोस्, 21को। ल ओके साथीहरूले ए भनेका साथीहरूको ठिक छ, साथीहरूले कसैले बी भन्नुभएको छ। यो कहिले हो त भन्दा 2024 साल जेठको 29 गते है। यो राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना भएको 2024 जेठ 29मा हो।
जीवनका बारेमा कल्पना गर्ने तथा दिवा सपना है त, fantasy and the day of dreaming तलका मध्ये कुन अवस्थाको पहिचान हो भनेको छ। किशोर अवस्था, उत्तर बाल्य अवस्था, यौवन अवस्था, पूर्व युवा अवस्था। ल भन्नुहोस् त साथी, कुन अवस्था हो? दिवा सपनाको। ए भन्दै हुनुहुन्छ साथीहरूले, बी भन्नुभएको छ, किशोर अवस्था भन्नुभएको छ। ल ठिक छ, तपाईँहरूले भनेको ठिक छ। दिवा सपनाको कल्पना गर्ने भनेको किशोर अवस्था नै हो है त, किशोर अवस्था हो। यो 13-14 देखि 18 वर्ष है त, यो 13-14 देखि 18 वर्षसम्म हो। यसलाई दोधारको अवस्था पनि भन्ने गरिन्छ, दिवा सपनाको अवस्था पनि भन्ने गरिन्छ। भने उत्तर बाल्य अवस्था कहिले होला भन्नुहोस् त? 6 वर्षदेखि 10 वा 12 वर्षसम्मको अवधि उत्तर बाल्य अवस्था हो। यसलाई हामी परिपक्वतातर्फ उन्मुख भनिन्छ। यसलाई परिपक्वतातर्फ उन्मुख है त, उन्मुख हो यो। भने यौवनावस्था भनेको साथी हो 10-12 देखि 13-14, यो 10-12 देखि 13-14, यसलाई हामी खप्टिएको यौवनावस्थालाई खप्टिएको अवस्था पनि भन्छ है त। यौवनावस्थालाई हामीले के भनिन्छ? खप्टिएको अवस्था पनि भन्ने गरिन्छ। ठिक छ, यौवन अवस्थालाई हामीले के भनिन्छ साथीहरू? खप्टिएको अवस्था पनि भन्ने गरिन्छ है। यो कुरा साथीहरूले जान्नु होला। ल, गणितको ज्ञानलाई विद्यार्थीले आफ्नो दैनिक जीवनका समस्या समाधान गर्दछ भने त्यो कुन तहको उदाहरण हो भनेको छ। लम्बीय, समतलीय, नकारात्मक, शून्य। ल भन्नुहोस्। ल कमेन्ट गर्नु साथीहरू। ल, गणितको ज्ञानलाई विद्यार्थीले आफ्नै दैनिक जीवनमा समस्या समाधान प्रयोग गर्न, समस्या समाधान गर्न गर्छ भने यो के भयो त भन्दा समतलीय है त, समतलीय स्थानान्तरण। तलका जोडा मध्ये कुन गलत छ भनेको छ। खाना स्वाभाविक प्रतिक्रिया हो, खाना स्वाभाविक उत्तेजना हो, रियाल चाहिँ स्वाभाविक प्रतिक्रिया हो, घन्टी चाहिँ अस्वाभाविक उत्तेजना हो भनेको छ। ल भन्नुहोस् कुन जोडा गलत छ, कुन जोडा गलत छ भनेको छ। ल अब यो ठिकै छ, अरू सबै ठिकै छन्। यो 24 को ए है। तलका मध्ये कुन सिकाइ सिद्धान्तले उद्देश्यपूर्णको सट्टा विचलित सिकाइमा विश्वास गर्छ है त? उद्देश्यपूर्णको सट्टा विचलित, विचलित भनेको एकदम चाहिँ उद्देश्य बिना उद्देश्य, बिना उद्देश्य मनमा एक्कासी आउने कुन होला ल भन्नु त? प्रयत्न र भुल हो कि शास्त्रीय सम्बन्धन हो कि अन्तर्दृष्टि हो कि क्रियापरक सम्बन्धन हो? ल लेख्नुहोस्, ल लेख्नुहोस्। कुन सिकाइ सिद्धान्तले उद्देश्यपूर्णताको सट्टामा विचलित सिकाइमा विश्वास गर्छ भनेको छ? ल भन्नु। ल 25 को सी भन्दै हुनुहुन्छ साथीहरू, 25 को बी भन्नुभएको छ। ल हेर्नुहोस् त, कुन सिकाइ सिद्धान्तले उद्देश्यपूर्णको सट्टा विचलित भनेको उद्देश्यपूर्ण नभएर विचलित मनमा एक्कासी आउने भनेको अन्तर्दृष्टि, अन्तर्दृष्टि सिकाइ सिद्धान्त। ठिक छ, यो प्रयत्न र भुल है त, यो बिरालोमाथि है त, बिरालोमाथि थर्नडाइकले गरेका, थर्नडाइकले गरेका। शास्त्रीय सम्बन्ध आई प्याभलोभले कुकुरमाथि गरेका, कुकुरमाथि गरेका, यसलाई प्राणी निष्क्रिय हुने, प्राणी निष्क्रिय हुने सिद्धान्त पनि भन्छ। क्रियापरक सम्बन्ध सिकाइ सिद्धान्त भनेको कसले गरेको ल भन्नुहोस् त? स्किनरले, स्किनरले मुसामाथि गरेका, यसलाई प्राणी सक्रिय हुने, प्राणी सक्रिय हुन्छ भनेर भन्न सकिन्छ है त। ल, शिक्षाको लक्ष्य हासिल गर्नका लागि बनाइएको शैक्षिक कार्यक्रम नै पाठ्यक्रम हो भनेर पाठ्यक्रमलाई परिभाषित गर्ने तलका मध्ये कसको हो भनेको छ? युनेस्कोले हो कि हिल्डा टाबाले हो कि जोन डिबेले हो कि राशि पयो 2028 हो? ल कमेन्ट गर्नु साथी हो।
एकदम इम्पोर्टेन्ट पनि छ, कमेन्ट गर्नु होला। शिक्षाको लक्ष्य हासिल गर्नका लागि बनाइएको शैक्षिक कार्यक्रम नै पाठ्यक्रम हो भनेर पाठ्यक्रमलाई परिभाषित गर्ने कार्य तलका मध्ये कसले गरेको हो भनेको छ। ल भन्नुहोस् त, 26 नम्बरको साथी हो। 26को डी भन्दै हुनुहुन्छ, राशि पयो 28 भन्नुभएको छ। ल ठिक छ, डी भन्नुभएको छ साथीहरूले, राशि पयो 28ले हो भन्नुभएको छ। ल ओके, शिक्षाको लक्ष्य हासिल गर्नका लागि बनाइएको शैक्षिक कार्यक्रम नै पाठ्यक्रम हो भन्ने राशि पयो 2028 राष्ट्रिय शिक्षा पद्धति योजना 28-32 नै हो साथी हो है त। अनि युनेस्कोले के भने भन्दाखेरि विद्यार्थीका लागि तयार गरिएको योजना र निर्देशन अनुसारका सम्पूर्ण अनुभव बने है त। योजना र निर्देशन अनुसारका सम्पूर्ण अनुभव भनेर कसले भन्यो त भन्दा युनेस्कोले हो। हिल्डा टाबा है त, हिल्डा टाबा भनेर हिल्डा टाबाले के भने भन्दा सिकाइको योजना भनेर भने। यसले सिकाइको एक योजना हो भन्ने को त भन्दा हिल्डा टाबा हो भने जोन डिवेले के भनेका थिए साथीहरू भन्नुहोस् त? सिकाइ भनेको अनुभवको सूची हो भने जोन डिवेले सिकाइ के हो त भन्दा अनुभवको सूची हो भनेर भनेका थिए। ल यो कुरा बुझ्नु होला है। राष्ट्रिय पाठ्यक्रम प्रारूपले विद्यालय शिक्षाका सबै कक्षाका लागि एक शैक्षिक सत्रमा कति दिन पठन पाठन सञ्चालन गर्नुपर्ने निर्धारण गरेको छ? 192 दिन, 200 दिन, अनि 205 दिन, 220 दिन। ल भन्नुहोस् कति हो साथीहरू, ल भन्नुहोस्। हो ल 27को सी भन्नुभएको छ साथीहरूले। ल राष्ट्रिय पाठ्यक्रम प्रारूपले विद्यालय शिक्षाका सबै कक्षाका लागि एक शैक्षिक सत्रमा कम्तीमा कति भनेको छ? 205 दिन भनेको छ है साथी हो। यो जान्नु होला। यो शिक्षा नियमावलीले कति भनेको छ ल लेख्नुहोस्। यो राष्ट्रिय पाठ्यक्रम प्रारूपले 205 दिन भनेको छ भने शिक्षा नियमावली 2059ले 220 दिन भनेको छ है त। शिक्षा नियमावली 2059ले 220 दिन भनेको छ। शैक्षणिक योजना प्रत्यक्ष रूपमा कुन पक्षसित सम्बन्धित हुन्छ? शैक्षणिक योजना शिक्षण सिकाइसँग, शैक्षिक सामग्री निर्माणसँग, शैक्षिक भ्रमणसँग, शैक्षिक योजना निर्माणसँग। ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् साथीहरू। ल ल ओके, शैक्षणिक योजना प्रत्यक्ष रूपमा कुन पक्षसँग सम्बन्धित हुन्छ भन्दा शिक्षण सिकाइ क्रियाकलापसितै सम्बन्धित हुन्छ। यो शैक्षणिक योजना सम्बन्धित हुने भनेको शिक्षण सिकाइ क्रियाकलापसितै हो है त। शैक्षणिक भन्यो नि त, शैक्षणिक भनेपछि शिक्षण सिकाइ क्रियाकलापसित। कस्ता सामग्रीलाई स्थानीय सामग्री भनिन्छ? स्थानीय स्तरमा जहाँ पायो त्यही भेटिने, शिक्षक आफैले निर्माण गर्ने, स्थानीय व्यक्तिले प्रदान गरेका सामग्री, स्थानीय स्तरमै निर्माण तथा सङ्कलन गर्न सकिने सामग्री। ल लेख्नुहोस् त साथीहरू। ल 29को डी भन्नुभएको छ। ल ठिक छ, 29को डी भन्नुभएको छ साथीहरूले। स्थानीय स्तरमै निर्माण र सङ्कलन गर्न सकिने सामग्री के हुन् त भन्दा स्थानीय सामग्री हुन् भनेर भन्नुहोला। अब जाउँ हामी 30 नम्बरमा। अनौपचारिक शिक्षा अन्तर्गत हुने प्रौढ शिक्षामा कस्तो शैक्षणिक सङ्गठन गरिएको हुन्छ? विषय शिक्षण, वर्गविहीन, कक्षा शिक्षण, व्यक्तिगत शिक्षण। ल भन्नुहोस्। ल ओके, 30 नम्बरको बी भन्नुभएको छ साथीहरूले, 30 नम्बरको बी ठिक छ, वर्गविहीन शिक्षण है।
31मा हेर्नुहोस्, तालिमको सबैभन्दा उच्चतम परिवर्तन तलका मध्ये कुनलाई मान्न सकिन्छ भनेपछि तालिम लिएपछि के हुन्छ त? तालिम लिएपछि केमा परिवर्तन आउँछ? उच्चतम परिवर्तन कुन हो? मनोवृत्तिमा, सिपमा, धारणामा, व्यवहारमा। ल लेख्नुहोस् त कमेन्ट, 31को लेख्नुहोस् त साथी हो। ल लेख्नुहोस्, सबै साथीले लेख्नुहोस् त 31को। ल सापकोटाजीले व्यवहारमा परिवर्तन भन्नुभएको छ, शङ्करजीले डी भन्नुभएको छ, विष्णु चेपाङजीले डी भन्नुभएको छ, बी भन्नुभएको छ होइन, बिटिएसजीले डी भन्नुभएको छ। ल 31को डी भन्दै हुनुहुन्छ राधा कण्डेलजीले, सुनिताजीले डी भन्दै हुनुहुन्छ, दिव्याजीले डी भन्दै हुनुहुन्छ, सिपमा भन्नुभएको छ मनिषाजीले, 31को डी भन्नुभएको छ प्रदीप सरले, अनि टिकारामजीले 31 डी, 31 डी, 31 डी, रिङ्कुजीले 31 डी, सबिनाजीले 31 डी। ल ल ठिक छ, ठिक छ। तालिमबाट सबैभन्दा अन्तिम अथवा उच्चतम परिवर्तन हामीले हेर्ने भनेको व्यवहारमा परिवर्तन। यो धारणामा परिवर्तन, सिपमा परिवर्तन, मनोवृत्तिमा परिवर्तन सबै के हो त? यो सबैमा परिवर्तन भएपछि अन्तिममा के हुने हो? व्यवहारमा परिवर्तन हुने हो है त। पियाजेले प्रस्तुत गरेको संज्ञानात्मक विकासको पहिलो चरणमा कुन पर्छ? पियाजेले है त। ल जिन पियाजेले प्रस्तुत गरेको संज्ञानात्मकमा sensory motor stage, pre operational stage, concrete operational stage, formal operational stage. ल लेख्नुहोस् त कुन पर्छ साथी हो। ल आरतीजी खै त कमेन्ट, हजुरको कमेन्ट पढ्नु भन्नुभएको छ। ल 32को अ भन्नुभएको छ दिपिकाजीले, टिकाराम सरले सेन्सरी भन्नुभएको छ, सापकोटाजीले हो नि साहुज मनमतीजी नपढेरै होला होइन। रोशन सरले ए भन्नुभएको छ, के अरे रोशनी परियारजी रौनियारजीले पनि ए भन्नुभएको छ, सुनिताजीले सेन्सरी पिरियड भन्नुभएको छ। ल ठिक छ। प्रदीप सरले ए भन्नुभएको छ, अनिलजीले सी भन्नुभएको छ होइन, राधिकाजीले ए भन्नुभएको छ। ल ठिक छ। ल ओके, सेन्सरी है त। पियाजेले प्रस्तुत गरेको संज्ञानात्मक विकासको पहिलो चरण भनेको कुन चरण हो ल भन्नुहोस् त साथीहरू। पहिलो चरण भनेको सेन्सरी नै हो। यसलाई 0 देखि 2 वर्ष है त, यसलाई 0 देखि 2 वर्ष, यसलाई हामीले नेपालीमा इन्द्रिय चाल अवस्था, इन्द्रिय चाल अवस्था भन्छौँ है। प्री अपरेसनल भनेको पूर्व क्रियात्मक अवस्था, ठिक छ, पूर्व क्रियात्मक, यसलाई हामी पूर्व क्रियात्मक भन्छौँ। यो सेकेन्ड स्टेज हो, 2 देखि 7 है त। कन्क्रिट भनेको छ ठोस क्रियात्मक भन्छौँ। कन्क्रिट भनेको ठोस क्रियात्मक हो, ठोस क्रियात्मक, क्रियात्मक यो भनेको 7 देखि 11 भने फर्मल भनेको औपचारिक क्रियात्मक, औपचारिक क्रियात्मक यो भनेको 11 भन्दा माथि, ठिक छ, 11 भन्दा माथि एडोल्सेन्स किशोर अवस्थासम्म है त, किशोर अवस्थासम्म भनेर जान्ने। ल 33मा यदि PKNTAIRUलाई यसलाई मिलायो भने अक्षरहरू मिलाउँदा बन्ने तलका मध्ये के शब्द बना चाहिँ के शब्द बुझाउने, के बुझाउने शब्द बन्छ भनेको छ। महादेश, देश, समाचार पत्र, ग्रह। ल भन्नुहोस् त, ल भन्नुहोस्। 33 कन्फ्युज छ होइन? ल सापकोटाजी, ल बधाई छ। शङ्कर सरले पनि मिलाउनु भएको छ, सापकोटाजीले मिलाउनु भयो, नन्दाजीले मिलाउनु भयो होइन? ल सुनिताजीले मिलाउनु भएको छ, एलके स्टार सर्फजीले मिलाउनु भएको छ, लक्ष्मीजीले मिलाउनु भएको छ, नबिना बस्नेतजीले पनि मिलाउनु भयो। समाचार पत्र भन्दै हुनुहुन्छ सुनिताजीले, ठिक छ। जनमजीले कान्तिपुर भन्नुभयो, ल ठिक छ। ल धेरै साथीहरूले मिलाउनु भयो। पुष्पा दाहालजीले सी भन्नुभयो, सी भन्नुभयो, कान्तिपुर है त, KANTIPUR हुन्छ है त साथीहरू। यो मिलाउँदा हेर्नु होला कान्तिपुर भनेको के हो त भन्दा समाचार पत्र हो। तमको पर्यायवाची शब्द के हो? तमको पर्यायवाची शब्द तमा, रज, अन्धकार, सत्व। ल भन्नुहोस् त तमको पर्यायवाची शब्द, ल भन्नुहोस् तम। ल ल जनम तिमिल सिन्हाजी मैले पनि मिलाएको छु भन्नुभएको छ, ओके छ है त।
तमको, ल भन्नुहोस् त साथीहरू, तमको पर्यायवाची शब्द कुन हो? तमको पर्यायवाची शब्द सी भन्दै हुनुहुन्छ साथीहरूले, अन्धकार भन्नुभएको छ। जो जो साथीहरूले अन्धकार भन्नुभयो मिलेको छ है। अब हेर्नुहोस् 35मा जानुहोस्। 35मा 450मा किनेको सामानलाई 30% नाफा गरी बेच्दा विक्रय मूल्य कति हुन्छ? ल भन्नुहोस्, 450मा किनेको सामानलाई 30% नाफा गरेर बेच्दा विक्रय मूल्य कति हुन्छ भनेको छ। ल भन्नुहोस् त। अब हेर्नुहोस् है, 550 हुन्छ कि 660 हुन्छ कि 585 हुन्छ कि 725 हुन्छ? फास्ट लेख्नुहोस् त साथी हो, एकदम फास्ट है, यति धेरै समय तपाईँसित हुँदैन है। सापकोटाजीले 585 हुन्छ होला भन्नुभयो। ए भन्दै हुनुहुन्छ रोशनीजीले, सिसी भन्नुभयो प्रदीप सरले, विमलजीले डी भन्नुभयो, जितेन्द्र सरले सी भन्नुभयो होइन, विश्वदीपजीले 585, सुरक्षाजीले ए भन्नुभएको छ, दिपिकाजीले 585, ल कपिलाजीले सी भन्नुभयो। ल ल हस् सापकोटाजी, ल ओके छ। ल हेर्नुहोस्, यसको 585 नै हुन्छ है त, 35को सी नै हुन्छ। कसरी हुन्छ त फेरि होइन, यसरी गर्ने, 450% नाफा हो नि त, त्यही भएर 130 गर्ने, 100मा जोड्ने, हिजो नोक्सान थियो घटाएको थियौँ, अपन 100 गर्ने, यो 0 0 काट्यो, 45 इन्टु 13 गर्नुहोस् त कति हुन्छ, 585 हुन्छ। ल यसरी गर्नुहोला। उपयुक्त विकल्प छनौट गरी तथ्याङ्क रुजु गर्नुहोस् भनेको छ। 78 57 36 19। ल ल ओके छ। ल साथीहरूले हेर्नु होला, यहाँ हेर्नु होला, 78 57 36 19 वाट भनेको छ। यो 7 इन्टु 7 इन्टु 8 जा 56, 56मा 1 जोड्दा 57 मिल्यो। अब हेर्नुहोस् 5 इन्टु 7 जा 35, 35 प्लस 1 36, यो पनि मिल्यो। अब 3 इन्टु 6 जा 18 प्लस 1 19, यो पनि मिल्यो। अब 19 छ भने के गर्नु पर्यो, 1 इन्टु 9 जा 9 प्लस 1 10, यसको आन्सर 10। डी भन्ने साथीहरूको मिल्यो है, डी भन्ने साथीहरूको मिल्यो। दुईटा गुणान गर्ने एक जोड्ने, दुईटा गुणान गर्ने एक जोड्ने है त। 3000को 2/3को आधाको 1/4को 1/5 कति हुन्छ? ल हेर्नुहोस् त साथी हो, कति राम्रो क्वेसन छ। ल हेर्नुहोस् है, 3000को 2/3को आधाको 1/4को 1/5 कति हुन्छ? ल गर्नुहोस्, सबै साथीहरूले गर्नुहोस्। ल कति? 37को ए भन्नुभएको छ, 37को बी भन्दै हुनुहुन्छ। ल हेर्नुहोस्, डी 50 हुन्छ भन्नुभएको छ सापकोटाजी। सन्तोष सरले 36कै भन्नुभयो, रेणुजीले सी भन्नुभयो। यस्तो सिडी मात्र नलेख्नुहोस् न साथी हो, कति नम्बरको त्यो लेख्नु न। 37को ए भन्नुभएको छ, नवीन शर्माजीले 36को डी भन्नुभयो, 36 37को लेख्नु सर। निशुजीले 37को ए भन्नुभयो, अनिल पण्डित सरले अब ए लेख्नु भएको छ, कतिको थाहा भएन। प्रदीप कुमार सरले 37को ए भन्नुभयो, विमलजीले डी भन्नुभयो, आरतीजीले 37 ए भन्नुभयो, एलकेजीले ए भन्नुभयो, 50 भन्नुभएको छ गौतम शिशिर सरले, मोहन पाण्डेजीले 50 भन्नुभयो, नवीना बस्नेतजीले 37को ए भन्नुभयो। ल ठिक छ, तपाईँले भनेको ठिक छ। हेर्नुहोस् त, 3000 को भनेपछि मल्टिप्लाई 2/3को आधा, आधा भनेपछि 1/2, फेरि 1/4, फेरि 1/5। ल हेर्नुहोस्, दुईले दुई काट्नुहोस् है, तिनले तिन काट्नुहोस्, 1000 भयो। 1000 अपन 20, 0 0 काट्यो, दुईले 50, कति रहेछ आन्सर? 50 रहेछ। ल अब जानुहोस् 38मा, कुनै कोड भाषामा गिभलाई 5137 लेखिन्छ, त्यस्तै ब्याटलाई 924 लेखिन्छ भने सो भाषामा गेटलाई के लेखिन्छ? ल भन्नुहोस्, ल भन्नु साथी हो, गेटलाई के लेखिन्छ? GATE गेटलाई के लेखिन्छ? ल लेख्नुहोस्, के लेखिन्छ? छिट्टो कमेन्ट गर्नुहोस् त साथी हो। 38को सी भन्नुहुन्छ। ल ल हेर्नुहोस्, अब यहाँबाट हेर्नु होला, जी भनेको के हो? 5 हो, 5 लेख्नुहोस्। आईबाट के, सरी एबाट के छ? ए कता छ? ए यहाँ छ, ए भनेको 2 लेख्नुहोस् है त। 5 2 5 2। ल हेर्नुहोस्, अब यहाँ 5 4 आयो, यो हुने कुरै भएन। 5 7 आयो, यो हुने कुरै भएन। 2 5 आयो, यो हुने कुरा भएन। सी भयो आन्सर। अरू पनि लेखौँ त त्यो हुन्छ कि हुन्न? टीबाट के लेख्नुहुन्छ? टीबाट 4 लेख्नुहोस्, ठिक छ। अनि ईबाट चाहिँ यहाँबाट लेख्नुहोस्, ईबाट 7 लेख्नुहोस्। ई 5 2 4 7, सी नम्बर आन्सर। तलको प्रश्नमा एउटा बाहेक अरू सबै चित्र प्रकारका छन्, समूहमा नमिल्ने चित्र कुन हो भनेको छ। अब यहाँ वाट भन्यो, यो समूहमा कुन आउँछ भन्न खोजे है, कुन आउँछ भन्न खोजे हो साथीहरू है त। अलिकति क्वेसन त्यो सच्याउन पर्ने है त। अब यसपछि के आउँछ भन्न खोजे हो है त, यसपछि के आउँछ भन्न खोजे हो। यहाँ हेर्नुहोस्, यहाँ दुईटा सर्कल छन्, यहाँ एउटा सर्कल छ, एउटा घट्यो नि त है, एउटा घट्यो। यहाँ दुईटा सर्कल छन्, यहाँ एउटा मात्रै छ सर्कल भनेपछि एउटा सर्कल घट्यो है त। सर्कल एउटा घट्यो भनेपछि अब के हुनपर्छ यहाँ? अब के हुनपर्छ यहाँ? ल भन्नुहोस् हो, यो अब यो एउटा सर्कल पनि घट्न पर्छ, यो चित्र हुनुपर्छ सी आन्सर। त्यसपछि बल्ल यी अर्को एउटा चित्र हटेर एउटा मात्रै छ है, यसको आन्सर सी। 40को हेर्नुहोस्, एमएस अफिसको कुन विशेष प्रोग्राम होइन भनेको छ होइन? Office art, clip art, word art, paint art. ल लेख्नुहोस् त साथीहरू, 40 नम्बरको कमेन्ट गर्नुहोस्। ल डिडी भन्नुभएको छ, ल ठिक छ, डी नै हो है 40को। एमएस वर्ड कस्तो खालको वर्ड प्रोसेसिङ हो कि डिजाइनिङ सफ्टवेयर हो कि स्प्रेडसिट हो कि प्रेजेन्टेसन हो? ल भन्नुहोस् त साथीहरू, एमएस वर्ड कस्तो खालको हो? ल वर्ड प्रोसेसिङ है त, 41को ए वर्ड प्रोसेसिङ है। तलका मध्ये कुन शिक्षाका क्षेत्रमा सफ्टवेयरको उपयोगिता हो अरे? शिक्षाका क्षेत्रमा सफ्टवेयरको उपयोगिता परम्परागत शिक्षणबाट मुक्त गर्नु हो, ठिकै हो हैन। अनि शिक्षक र विद्यार्थीलाई चित्र, भिडियो, आवाज आदिको माध्यमबाट रोचक विषय प्रदान गर्नु, त्यो पनि ठिकै हो। मल्टिमिडिया सम्बद्ध विषय र उच्च अन्तर्क्रियाको अवसर उपलब्ध गराउनु ठिकै हो। माथिका सबै हुन्। सूचना तथा सञ्चार प्रविधि नीति 2072मा यी पुस्तकालय सम्बन्धमा कस्तो व्यवस्था गरिएको छ? विद्यालयमा विद्युतीय पुस्तकालयको अन्तरसञ्जाल निर्माण गरिनेछ। विद्यालयमा विद्युतीय पुस्तकालयका लागि बजेट विनियोजनका लागि प्रोत्साहन गरिनेछ। विद्यालयमा विद्युतीय पुस्तकालयको निर्माणका लागि तीव्रता दिनेछ। विद्यालयमा विद्युतीय पुस्तकालय निर्माण कार्यालय अनिवार्य बनाइनेछ। ल भन्नुहोस् कुन हो? ल अन्तरसञ्जालवाला है, अन्तरसञ्जाल निर्माण गरिनेछ। शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग व्यवस्थापन समितिमा जम्मा कतिजना सदस्य रहन्छन्? 11, 13, 15, 9। ल 44को सी। विद्युतीय कारोबार ऐन 2063 अनुसार कुनै पनि व्यक्तिले संस्थालाई गलत तरिकाले हानि नोक्सानी पुर्याउने मनसाय गरी जानी जानी कम्प्युटर सम्पदामा रहेको कुनै सूचनालाई अन्य व्यवहारबाट नष्ट गरेमा, क्षति पुर्याएमा, मेटाएर हेरफेर गरेमा, काम नलाग्ने बनाएमा, त्यस्ता सूचनाको मूल्य प्रयोगको महत्त्वलाई ह्रास गराएमा, हानिकारक प्रभाव परेमा, त्यसलाई कस्तो काम गर्न लगाएमा निजलाई कस्तो सजाय हुनेछ भनेको छ।
1 लाख रुपियाँ, 2 लाख रुपियाँ, 2.5 लाख रुपियाँ, 3 लाख रुपियाँ जरिमाना र 3 वर्षसम्म कैद दुवै भनेको छ। ल भन्नुहोस् त। ल यसको चाहिँ 2 लाख रुपियाँसम्म जरिमाना र 3 वर्षसम्म कैद दुवै है। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना कति तहको छ? 1 तहको छ, 2 तहको छ, 3 तहको छ, 4 तहको छ। लेख्नुहोस् कुन तहको छ। ल भन्नुहोस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना कति तहको हुने कुरा छ भनेको छ। 1 तह, 2 तह, 3 तह, 4 तह। ल लेख्नुहोस् त साथीहरू, यो त पक्कै पनि साथीहरूलाई थाहा छ। 3 तहको हुन्छ भन्नुभएको छ। ल 3 तहको हुन्छ है त, सङ्घ प्रदेश र स्थानीय तह। ठिक छ, सङ्घ प्रदेश र स्थानीय तह। गाउँ शिक्षा समितिको व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको हो भनेको छ। गाउँ शिक्षा समितिको व्यवस्था शिक्षा ऐनको 5औंले, 6औंले, 7औंले अनि 8औंले। ल भन्नुहोस्, गाउँ शिक्षा समितिको व्यवस्था कुनले गरेको ल भन्नुहोस् त साथीहरू। ल यो 7औंले हो है गाउँ शिक्षा समिति, यो 7औंले हो। अर्को 7औंले गरेको एउटा गाउँ शिक्षा समिति, अर्को भनेको अध्यापन अनुमति पत्र नभइकन, अध्यापन अनुमति पत्र नभई शिक्षक हुन नपाउने 7औंले, शिक्षक हुन नपाउने 7औंले हो भने 8औंले फेरि नगर शिक्षा समिति है त, नगर शिक्षा समिति 8औंले, गाउँ शिक्षा समिति 7औंले, नगर शिक्षा समिति 8औंले र प्रारम्भिकदेखि 8 कक्षासम्म 9 वर्ष आधारभूत शिक्षा पनि 8औंले हो है। 9 वर्षे प्रारम्भिक बाल विकासलाई यसले समेटेको छ। 9 वर्षे विद्यालय शिक्षा पनि 8औं संशोधनले हो, 2073 साल 3 को महिना 15 गते। प्राथमिक विद्यालयमा 7 जनासम्म शिक्षक दरबन्दी भएमा कतिजना महिलाको पद रहन्छ? 1 जना, 2 जना, 3 जना, 4 जना। ल भन्नुहोस्, प्राथमिक विद्यालयमा 7 जनासम्म शिक्षक भएमा कतिजनाको पद रहन्छ भन्नुहोस् त? 1 जना, 2 जना, 3 जना। हो ल, प्राथमिक विद्यालयमा 3 जनासम्म भए पार एउटा, 7 जना भए पार दुईटा र 7 जना भन्दा बढी भएमा 3टा। अहिले कति त? 2 जना है, 2 जना साथीहरू। प्राथमिक विद्यालयमा 7 जनासम्म भए पार दुईटा, 7 जना भन्दा बढी भए पार 3टा। शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालयमा है, सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताबाट पूर्ति हुने शिक्षक पदमध्ये 45% छुट्याएर 100% मानी अपाङ्गताका लागि कति प्रतिशत सिट छुट्याइएको छ भनेको छ। 5%, 4%, 3%, 9%। ल भन्नुहोस् अपाङ्गताका लागि कति छ? लेख्नु साथी, अपाङ्गताका लागि कति छ ल भन्नुहोस्। ल अपाङ्गताका लागि 5 है, यो अपाङ्ग, अनि 4 भनेको पिछडिएको है त, पिछडिएको लागि 4 हो है। 9% भनेको कसलाई हो ल भन्नुहोस् त साथी हो? दलितको लागि है त, दलितको लागि 9, यो दलितको लागि 9, 3% भनेको 33% महिलालाई, त्यसमध्ये 3% महिला दलित महिलालाई र 2% मुस्लिम है त, मुस्लिम महिलालाई हो। ठिक छ। ल ल अब यो 27% र 22% पनि साथीहरूले जान्नु होला है त। 27% कसलाई हो ल भन्नुहोस्? आदिवासी जनजाति। 22% मधेसीलाई, मधेसीलाई 22 र आदिवासी जनजातिलाई कति त भन्दा 27। स्थानीय सरकार सञ्चालन ऐन राजपत्रमा कहिले प्रकाशन भएको? 74 असोज 29, कार्तिक 29, मङ्सिर 29, पुस 29। ल लेख्नुहोस् त कुन हो साथी हो? ल ल ओके, स्थानीय सरकार सञ्चालन ऐन राजपत्रमा कहिले प्रकाशन भयो भन्दा 2074 साल असोजको 29 गते है त। यसको 11 को 2 को जमा शिक्षा सम्बन्धी गापा र नपाला शिक्षा सम्बन्धी 23वटा अधिकार दिएको छ, 23वटा अधिकार दिएको छ। यो साथीहरूले जान्नु होला। ल ल साथीहरू, सबै साथीहरूले लेख्नु होला। अब कति ल्याउनु भयो, कति ल्याउनु भयो, साथीहरूलाई कस्तो लाग्दैछ लाइभ क्लास? ल भन्नु साथीहरू, फिडब्याक क्लास कस्तो लाग्दैछ त्यो पनि लेख्नु होला है साथीहरू। ल नयाँ नयाँ क्वेसनहरू ल्याएको छु साथीहरूलाई, मेहनत गर्नु होला, दैनिक रूपमा उपस्थित जनाउनु होला सबै साथीहरूले है त, दैनिक रूपमा उपस्थित जनाउने र गुरु मन्त्रको पेजलाई पनि फलो गर्ने। र तपाईँलाई निःशुल्क रूपमा हेर्नुहोस् त, गुरु मन्त्रले यत्रो प्लेटफर्म दिएको छ, तपाईँले त्यसलाई चाहिँ फलो गर्नु होला है त। यति धेरै प्लेटफर्म पाउनु भएको छ, यसलाई फलो गर्नु होला। त्यसै गरी ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि फलो गर्नु होला साथी हो है त। ल राम्रो छ भन्नुभएको छ, ल उपस्थित जनाउनु होला है साथीहरू, सधैँ सधैँ उपस्थित जनाउनु होला। 40 मिल्यो भन्नुभएको छ होइन, 35 मिल्यो भन्नुभएको छ। ल एकदमै नोट बनाएर राख्नु होला, कपीमा नोट बनाएर राख्नु होला, सरसर्ती रिभिजन गरिरहनु होला। इम्पोर्टेन्ट विषयवस्तुहरू ल्याएको छु, साथीहरूले हेर्नु होला दैनिक रूपमा। ल राम्रो छ सर भन्नुभएको छ नवीनजीले, नमिताजीले राम्रो छ सर भन्नुभएको छ, प्रवीण सरले फिडब्याक राम्रो छ सर भन्नुभएको छ। रोजित पाण्डेजी प्रासको पनि हुन्छ है, रिजल्ट एकछिनपछि हुन्छ है त। भेरी गुड भन्नुभएको छ जङ्गबहादुरजीले। Interesting and fulfil class, thanks Ishwari sir and Guru Mantra भन्नुभएको छ सबिना गिरीजीले। धेरै राम्रो फिडब्याक भन्नुभएको छ एलकेजीले। विमल अधिकारीले खुसी लाग्यो सर भन्नुभएको छ। क्या दामी छ सर फिडब्याक भन्नुभएको छ हेमराजजीले। विष्णुजीले thank you sir भन्नुभएको छ, धेरै राम्रो छ भन्नुभएको छ कुन्तीजीले। विकासजीले भेरी गुड भन्नुभएको छ। अप्सराजीले thank you sir भन्नुभएको छ, गुड भन्नुभएको छ जगवीरजीले। राम्रो छ भन्नुभएको छ नवीनजीले, राम्रो छ सर भन्नुभएको छ छेत्री निरुजीले। म त पछि आएको सर भन्नुभएको छ दिव्याजीले। राम्रो लाग्दैछ सर धेरै भन्नुभएको छ आरतीजीले। कोपिलाजीले राम्रो छ सर भन्नुभएको छ, ओके सर जय होस् भन्नुभएको छ, हजुरको पनि जय होस् होइन। ल अनि thanks भन्नुभएको छ, thank you भन्नुभएको छ अस्मिता गौडेलजीले। कुन्तीजीले thanks भन्नुभएको छ। गोपाल छेत्रीजीले thank you sir भन्नुभएको छ। विकास चौधरीजीले thank you sir भन्नुभएको छ, ठिक छ सर भन्नुभएको छ। अनिल पण्डितजीले गुड छ भन्नुभएको छ। यस्तो छ बानाजी, परीक्षा एउटा हुन्छ भन्नुभएको छ, दुई तिनवटा नयाँ नयाँ क्वेसन अपडेट गर्दा त्यस्तो भएको। ल भेरी गुड भन्नुभएको छ, राम्रो छ सर thank you भन्नुभएको छ। ल ल धेरै राम्रो छ सर भन्नुभएको छ, सो स्विट भन्नुभएको छ। अमृता डम्बरी आयरजीले धेरै राम्रो भन्नुभएको छ, तपाईँको क्लास दामी भन्नुभएको छ। रामबाबुजीले धेरै राम्रो लाग्दैछ सर भन्नुभएको छ हाम्रो मही चौधरीजीले। त्यसै गरी गोपाल सरले गुड भन्नुभएको छ। दिव्याजीले thank you sir भन्नुभएको छ, thanks भन्नुभएको छ प्रदीप कुमार सरले। राधिका साईजीले thanks sir भन्नुभएको छ, जय होस् भन्नुभएको छ विकासजीले। धेरै राम्रो छ सर भन्नुभएको छ सुमन सी श्रेष्ठजीले, सुमी श्रेष्ठजीले। शान्तिजीले thank you sir भन्नुभएको छ, thanks you sir भन्नुभएको छ। लालुजीले नमस्कार गर्नुभएको छ, thank you so much भन्नुभएको छ लक्ष्मण भण्डारी सरले। त्यसै गरी ल साथीहरूले राम्रो छ thank you भन्नुभएको छ जनक साउदजीले। Thank you so much भन्नुभएको छ आरती मुखियाजीले, राम्रो छ सर भन्नुभएको छ। ल ओके thank you भन्नुभएको छ ईश्वरी स्पाइनलजीले। 15वटा क्वेसन हो, राम्रो हो नि सर, राम्रो, एकदम नयाँ नयाँ क्वेसन आएको राम्रो हो नि, म त पछि आएँ सर भन्नुभएको छ। ल ल ठिक छ, प्रासको पनि क्लास भइरहेछ है त। ल भेरी गुड भेरी गुड भन्नुभएको छ धेरै साथीहरूले। ल सम्पूर्ण साथीहरूलाई फेरि पनि सक्रिय सहभागिताको लागि धन्यवाद। तपाईँहरूको जुन राम्रो भनेर फिडब्याक दिनुभएको छ साथीहरूले, सबै साथीहरूलाई फेरि पनि धन्यवाद। तपाईँहरूको लागि दैनिक रूपमा नयाँ नयाँ क्वेसन लिएर हामी गुरुमन्त्रको प्लेटफर्मदेखि उपस्थित हुने नै छौँ। त्यसको लागि तपाईँले गुरुमन्त्रमा होइन, गुरुमन्त्रको जुन पेजलाई तपाईँले फलो गर्ने, भर्ना गर्ने, रेगुलर क्लासहरू पनि लिने, रेगुलर क्लासहरू पनि भइरहेछ र दैनिक रूपमा निःशुल्क कक्षामा पनि समावेश हुने भन्दै साथीहरूलाई सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद भन्दै ठुली गरेँ। भोलि फेरि भेटौँला है त साथीहरू। Thank you.